हेलो साथीहरु, यहाँलाई स्वागत छ यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ एउटा अर्निङ एप्लिकेसन लिएर आएको छु हैन। यो अर्निङ एप्लिकेसन भन्दा पनि वेबसाइट नै रहेको छ हैन, जसबाट हामीले इजी तरिकाले काम गर्न सकिन्छ र अर्निङ पनि अरू एप्लिकेसनको तुलनामा चाहिँ योमा अलि धेरै हुनेछ। र यसमा चाहिँ यदि तपाईले राम्रो काम गर्नुभयो भनेपछि पनि राम्रै अर्निङ हुनेछ हैन। एकदमै रियल छ, मैले अलरेडी काम गरेर यसबाट अर्निङ गरिसकेँ र विथड्र प्रुफहरू पनि यसै भिडियोमा चाहिँ देखाउने छु हैन। र मान्छेहरूले कति कमाइरहेको छ त्यसको बारेमा पनि भन्ने छु। सो भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला। धेरै साथीहरूलाई यसमा कसरी काम गर्ने, कसरी अर्निङ गर्ने भन्ने बारेमा थाहा छैन हैन। म यसकै बारेमा चाहिँ फुल वर्क गरेर पनि देखाउने छु र प्र्याक्टिकल्ली काम गरेर देखाउने छु। सो भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला है त। ल त साथीहरू, भिडियो स्टार्ट गरौँ। यस एप्लिकेसनको लिङ्क चाहिँ भिडियोको डिस्क्रिप्सनमा पाउनुहुनेछ र टेलिग्राम च्यानलमा पनि पाउनुहुनेछ, तपाईँले त्यहाँबाट जान सक्नुहुन्छ। र केही कन्फ्युजन लागेपछि, केही क्वेसन छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ र टेलिग्राममा चाहिँ मलाई पर्सनल्ली म्यासेज पनि गर्न सक्नुहुन्छ, म तपाईँलाई रिप्लाई पनि गर्नेछु हैन, त्यसको सोल्युसन पनि भन्नेछु। र त साथीहरू, let start the video. तपाईँहरू डिस्क्रिप्सनमा दिएको लिङ्कबाट आएपछि यस्तो इन्टरफेसमा आउनुहुनेछ हैन। र तपाईँले यहाँ चाहिँ एउटा अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। अकाउन्ट क्रिएट गर्नको लागि क्रिएट अकाउन्टमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ हैन। अकाउन्ट क्रिएट गर्ने एकदमै सिम्पल छ हैन। यहाँ चाहिँ आफ्नो नेम राख्नु होला, अनि यहाँ चाहिँ इमेल एड्रेस राख्नु होला यहाँ चाहिँ, अनि यहाँ पासवर्ड राख्नु होला। पासवर्ड चाहिँ स्ट्रङ पासवर्ड हुनुपर्छ। त्यो पासवर्डलाई चाहिँ फेरि यहाँ कन्फर्म गरेर यहाँ चाहिँ फेरि निकनेम राखिदिनु होला यहाँ। अनि यहाँ कन्ट्री नेपाल सिलेक्ट गरेर यहाँ चाहिँ I'm a worker फ्रिलान्सरमा क्लिक गरेर अनि यो दुई बक्समा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ र यहाँ चाहिँ साइन अपमा क्लिक गर्नुपर्ने हुन्छ र तपाईँहरूको अकाउन्ट बन्नेछ र तपाईँहरूको भेरिफाइड गर्नुपर्ने हुन्छ। इमेलमा एउटा लिङ्क जानेछ, त्यसलाई भेरिफाई गर्नुहोला र तपाईँहरूको अकाउन्ट बन्नेछ। मैले यो अकाउन्ट क्रिएट कसरी गर्ने भन्ने बारेमा भनिनँ, यसको बारेमा अलरेडी भिडियो बनाएको छु। सो डिस्क्रिप्सनमा त्यसको लिङ्क हुनेछ, तपाईँले त्यहाँबाट जान सक्नुहुन्छ है त। र तपाईँले अकाउन्ट बनाइसकेपछि या अकाउन्ट आफ्नो लगइन गरिसकेपछि यस्तो इन्टरफेस आउनेछ हैन। सो तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, मेरो अर्निङ यहाँ देखाउनेछ र मैले कति टास्क गरेर पेन्डिङमा कति छ भनेर यहाँ देखाउनेछ हैन। सो तपाईँहरूले यस्तो इन्टरफेसमा आउन सक्नुहुन्छ। सबैभन्दा पहिला आफ्नो प्रोफाइललाई चाहिँ यहाँ सेटअप गर्नुपर्ने हुन्छ र यहाँ वालेटमा आएर तपाईँले आफ्नो प्रोफाइललाई सेटअप गर्न सक्नुहुन्छ वालेटमा हैन। यहाँ चाहिँ प्रोफाइल भन्ने छ एउटा अप्सन रहेको छ हैन, एउटा अकाउन्ट सेटिङ भन्ने अप्सन हुन्छ यहाँ चाहिँ हैन। सो यहाँ आउनु होला र यहाँ फोटो राख्नु होला आफ्नो, अनि यहाँ चाहिँ विभिन्न प्रकारको आफ्नो डिटेलहरू चाहिँ यहाँ राख्न सक्नुहुन्छ। र यति राखिसकेपछि यहाँ चाहिँ सेभ प्रोफाइलमा क्लिक गर्नुपर्ने हुन्छ। यति गरेपछि तपाईँहरूको काम हुनेछ र अब तपाईँहरूले चाहिँ यसमा चाहिँ काम गर्न स्टार्ट गर्न सक्नुहुनेछ हैन। र यसमा चाहिँ काम कसरी गर्ने भन्ने बारेमा यो भिडियो रहेको छ हैन। सो तपाईँहरूलाई चाहिँ मैले यसमा आफूले पनि प्र्याक्टिकल्ली काम गरेर चाहिँ यहाँ देखाउने छु। सो फाइन्ड जबमा क्लिक गर्नु होला यहाँ चाहिँ हैन। सो यति गरिसकेपछि तपाईँहरूले चाहिँ यसमा चाहिँ दुई तरिकाले काम गर्न सक्नुहुन्छ हैन। एउटा चाहिँ फ्रिलान्सर भइहाल्यो अनि अर्को चाहिँ यो चाहिँ माइक्रो टास्कको काम छ। र फ्रिलान्सरको काम गर्नको लागि चाहिँ यसलाई अन गर्नुपर्ने हुन्छ र यहाँ चाहिँ विभिन्न प्रकारको गिग राख्न सक्नुहुन्छ हैन, अनि आफ्नो काम गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ मेनली भनेको चाहिँ हामी माइक्रो टास्क गर्नेछौँ हैन। सो यहाँ चाहिँ फाइन्ड जबमा क्लिक गर्नुपर्ने हुन्छ, यसलाई चाहिँ अन गर्नुहोला र यहाँ चाहिँ फाइन्ड जबमा क्लिक गर्नुहोला। यति गरिसकेपछि यहाँ चाहिँ जब फाइन्ड हुनेछ हैन। अनि तपाईँले यहाँ आउन सक्नुहुन्छ, क्याटेगोरी देखाएको छ, तपाईँले यहाँ चाहिँ कस्तो काम गर्ने त त्यो चाहिँ यहाँ राख्नुपर्ने हुन्छ हैन। सो यहाँ रहेको छ, फर्स्टमा चाहिँ हामी साइन अपमा जानेछौँ हैन। यहाँ चाहिँ साइन अपमा क्लिक गरेर एप्लाई गरेँ मैले र एप्लाई गरिसकेपछि यहाँ चाहिँ विभिन्न प्रकारको चाहिँ कामहरू आउनेछ हैन। सो यहाँ चाहिँ म तपाईँलाई देखाउनेछु। यहाँ चाहिँ एउटा जिमेल अकाउन्ट बनाउने काम छ। तपाईँले यहाँ चाहिँ एउटा जिमेल अकाउन्ट बनाउनु होला, बनाउन सक्नुहुन्छ हैन यसलाई चाहिँ। अनि जिमेल अकाउन्टको पासवर्ड त्यो चाहिँ यसलाई दिनुपर्ने हुन्छ र तपाईँहरूको टास्क चाहिँ भेरिफाई हुनेछ। म तपाईँलाई चाहिँ गरेरै पनि देखाउनेछु है त। यो गरेँ मैले है, एउटा जिमेलको काम गर्नेछु हैन, एउटा एउटा काम गर्नेछु सबै कामहरूको। अनि यहाँ चाहिँ के के गर्नुपर्छ भनेर सबै दिएको हुन्छ। टास्क 7 दिनमा भेरिफाई हुन्छ भनेको छ। र यहाँ चाहिँ अरू कुराहरू पनि हेर्न सक्नुहुन्छ। यहाँ वर्ल्ड वाइड रहेको छ हैन, काम गर्न सक्नुहुन्छ, यसमा कुनै पनि प्रब्लम छैन। सो यहाँ आउन सक्नुहुन्छ, यसलाई चाहिँ होल्ड पनि गर्न सक्नुहुन्छ है। अहिले मैले होल्ड गरिनँ र डाइरेक्ट काम स्टार्ट गर्नेछु। यहाँ चाहिँ तपाईँलाई इन्स्ट्रक्सन दिएको हुन्छ, पढ्न सक्नुहुन्छ हैन। यहाँ चाहिँ गुगलमा, यहाँ चाहिँ जिमेलमा जान सक्नुहुन्छ भनेको छ। र यहाँ चाहिँ क्रिएट अ जिमेल अनि एनी युएसए नेम भनेको छ। तपाईँले युएसएको नाम राख्नुपर्ने हुन्छ हैन। र यसमा चाहिँ यति गरिसकेपछि तपाईँले यहाँ चाहिँ यो छ एउटा नेम जेनेरेटर भन्ने छ, युएसएको नेम दिन्छ यसले। अनि त्यही नामबाट चाहिँ तपाईँहरूले इमेल अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ र यहाँ चाहिँ पासवर्ड अलरेडी सेट गरेर भनेर यहाँ दिएको हुन्छ हैन। अनि यहाँ चाहिँ रिकभरी इमेल पनि यहाँ राख्नुपर्छ भनेर यहाँ चाहिँ उनीहरूले दिएको हुन्छ। र फोन नम्बर भेरिफाई गर्ने अनि त्यसपछि त्यसलाई डिलिट गर्ने र फेरि यो जिमेललाई हाम्रो डिभाइसबाट साइन अप गर्ने, यस्तो प्रोसेस हुन्छ होइन। म तपाईँहरूलाई चाहिँ प्र्याक्टिकली गरेर पनि देखाउनेछु। र सबैभन्दा पहिला तपाईँहरूले यहाँ चाहिँ यो लिङ्क दिएको हुन्छ होइन, नेम राख्नको लागि। नेम यसले आफैले दिन्छ। सो यसलाई चाहिँ ओपन गर्नु होला है त। अनि यसलाई ओपन गर्ने बित्तिकै तपाईँले यहाँ आउन सक्नुहुन्छ है। यहाँ चाहिँ यो लोडिङ हुनेछ, सो वेट गर्नु होला। सो अहिले चाहिँ यो लिङ्क ओपन भएन होइन। अनि तपाईँहरूले यस्तो भएपछि तपाईँहरूले चाहिँ गुगलमा गएर यही सर्च गर्नु होला र त्यहाँ चाहिँ युएसएको मान्छेहरूको विभिन्न प्रकारको ऱ्यान्डमली नाम यहाँ चाहिँ जेनेरेट गरिदिन्छ यसले। अनि तपाईँले त्यो नाम लिएर तपाईँहरूले इमेल अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। सो मैले यहाँ चाहिँ नाम मैले लिइसकेको छु होइन, मैले यहाँबाट लिएँ, च्याट जिपिटीबाट लिएँ होइन। सो यहाँबाट म यो नाम राख्नेछु। सो तपाईँहरूले पनि यसरी राख्न सक्नुहुन्छ, त्यसले काम नगरेपछि त्यो लिङ्कले। सो लिङ्कले काम गरेपछि लिङ्कै राख्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ यो यसको चाहिँ यति गरिसकेपछि यो भेरिफाई हुन्छ होइन। सो तपाईँहरूले फर्स्टमा चाहिँ अब जिमेलमा जान सक्नुहुन्छ है त। र जिमेलमा आइसकेपछि एड एनदर अकाउन्टमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ र यहाँ गुगल सिलेक्ट गर्नुपर्ने हुन्छ र आफ्नो अकाउन्टलाई यहाँ बनाउनु पर्ने हुन्छ होइन। सो यहाँ चाहिँ आफ्नो लग दिनु होला यसलाई। अनि यति गरिसकेपछि अब एउटा छुट्टै इन्टरफेस आउनेछ। यहाँ चाहिँ क्रिएट गर्नु होला इमेल अकाउन्ट। अनि यहाँ चाहिँ मैले क्रिएट गर्नेछु। यहाँ चाहिँ अघिको नेम राख्नु होला होइन। यहाँ चाहिँ मैले कपी गर्न बिर्सेछु र तपाईँ यसरी नाम राख्न सक्नुहुन्छ होइन। अनि यहाँ चाहिँ नेक्स्ट गर्नु होला। अनि नेक्स्ट गरिसकेपछि यहाँ चाहिँ डेट अफ बर्थ राखिदिनु होला होइन। 03 राखेँ। अनि यहाँ चाहिँ सेप्टेम्बर राखेँ र यति मैले यो राखेँ। अनि जेन्डरमा चाहिँ मेल सिलेक्ट गरेँ होइन। अनि नेक्स्ट गरेँ है। अनि त्यसपछि यहाँ चाहिँ जिमेल सिलेक्ट गर भनेर भनेको छ, म अहिले सिलेक्ट गर्नेछु। र तपाईँले यहाँ चाहिँ पासवर्ड राखिदिनु पर्ने हुन्छ होइन। पासवर्ड चाहिँ त्यसले कोही कोहीले चाहिँ अलरेडी दिएको हुन्छ, त्यही पासवर्ड राखिदिनु होला। यहाँ चाहिँ म राख्नेछु। सो पासवर्ड त्यसले त्यहाँ दिएको थियो होइन, मैले त्यही पासवर्डलाई कपी गरेर यहाँ युज गरेको छु र नेक्स्ट गरिदिनेछु म यहाँ चाहिँ। अनि यहाँ चाहिँ यो नेक्स्ट गरिदिनेछु। अकाउन्ट बनिसकेको छ होइन। यहाँ चाहिँ I agree गरेँ मैले र यहाँ चाहिँ यो अकाउन्ट चाहिँ बन्नेछ होइन। र त्यसपछि अगाडिको प्रोसेस गर्नेछु। सो हेर्दै जानु होला। र बनाइसकेपछि अब म्यानेज अकाउन्टमा चाहिँ जानु होला होइन। यहाँ चाहिँ म्यानेज अकाउन्टमा क्लिक गर्नुहुन्छ भने एउटा यसको सेटिङ खुलेर आउनेछ। सो तपाईँले यहाँबाट अब सबै कुराहरू गर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ रिकभरी इमेल राख्नुपर्ने हुन्छ अनि फोन नम्बर भेरिफाइड गरिदिनु पर्ने हुन्छ। मैले यहाँ चाहिँ फोन नम्बर भेरिफाइड गरेँ, एड गरेँ, मतलब पहिला एड गर्नुपर्छ त्यसपछि भेरिफाई गर्न मिल्छ। सो यहाँ चाहिँ हेर्न सक्नुहुन्छ है। सो यहाँ हेर्न सक्नुहुन्छ, यसलाई चाहिँ कन्टिन्यू गर्नु होला होइन। कन्टिन्यू गरिसकेपछि फोन नम्बर राख्ने ठाउँ आउँछ। सो फोन नम्बर राख्न सक्नुहुन्छ त्यसपछि। र यहाँ चाहिँ नम्बर राख्न आइसकेको छ होइन। म यहाँ चाहिँ आफ्नो नम्बर राख्नेछु र यहाँ चाहिँ सेभ गर्नु होला। त्यसपछि यहाँ चाहिँ सेभ हुनेछ यो चाहिँ। अनि यहाँ चाहिँ एउटा रिकभरी इमेल पनि राख्नु होला। जस्तै यहाँ आफ्नो इमेल नराख्नु होला रिकभरीमा, यहाँ चाहिँ यसले नै दिएको हुन्छ। यहाँ चाहिँ यहाँ जो हेर्न सक्नुहुन्छ यहाँ चाहिँ दिएको छ है। सो यहाँ चाहिँ यही कपी गरेर त्यहाँ राख्नुपर्ने हुन्छ रिकभरी इमेल। यहाँ चाहिँ कपी गर्छौँ र यहाँ चाहिँ त्यसमा चाहिँ पेस्ट गर्नुपर्ने हुन्छ। फेरि यो चाहिँ फेरि पेस्ट भइसकेको छ र सेभ गर्नु होला। यति गरिसकेपछि यो काम भइसक्यो र यहाँबाट ब्याक आउनु होला र यहाँबाट अब चाहिँ पर्सनल इन्फोमा आउन सक्नुहुन्छ होइन। अनि यहाँ चाहिँ तल आएको छ, यहाँ चाहिँ फोन नम्बर देखाएको छ नि त। यहाँ आएर तपाईँले यसलाई चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। भेरिफाई नाउमा क्लिक गर्नुपर्ने हुन्छ। गेट कोडमा क्लिक गर्नु होला र यसमा चाहिँ कोड आउँछ र भेरिफाइड हुनेछ है। सो यहाँ चाहिँ वेट गर्नु होला, कोड आउनेछ, तपाईँहरूलाई देखाउने पनि छु। यहाँ आइसकेको छ, यसलाई चाहिँ कपी गरेर त्यहाँ राख्न सक्नुहुन्छ। भेरिफाई गर्नुभयो भने यो भेरिफाई हुन्छ होइन। अनि यो भेरिफाई भइसकेको छ र अब हामीले यहाँ चाहिँ रिकभरी इमेल चाहिँ त्यत्तिकै छोडिदिनु होला, किनकि हामीले यहाँबाट भेरिफाई गर्नु मिल्दैन, पछि उसले चाहिँ उहाँबाट भेरिफाई गर्ने हो। सो यसपछि चाहिँ हामी यहाँ अरू कामहरू गर्नेछौँ। र यति गरिसकेपछि यहाँ चाहिँ के के प्रुफ मागेको छ भन्दाखेरि यहाँ चाहिँ जिमेल एड्रेस भनेको छ, जिमेल एड्रेस रहेको छ। यहाँ चाहिँ जिमेल एड्रेस राख्नुपर्ने हुन्छ होइन। अनि यो चाहिँ जिमेल एड्रेस रहेको छ, यहाँबाट ल्याउनेछौँ। सो यहाँ चाहिँ अकाउन्ट क्रिएट गरेको यहाँ रहेको छ होइन। सो यहाँबाट डाइरेक्ट कपी हान्नेछु म। र तपाईँले हेर्न सक्नु अब यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि सबै तपाईँहरूले त्यो जुन राख्नु भएको थियो इमेल, त्यो इमेललाई जुन बनाउनु भएको इमेल छ त्यसलाई चाहिँ यहाँ राख्नुपर्ने हुन्छ होइन। मैले राखी पनि सकेको छु। र तपाईँहरूले जुन पासवर्ड राख्नुभएको थियो त्यो पनि राख्नु होला, यहाँ चाहिँ मागेको हुन्छ है। अनि यहाँ चाहिँ पासवर्ड चाहिँ यसले नै दिएको थियो होइन, म यही कपी गरेर त्यहाँ राख्नेछु। सो यहाँ मैले कपी गरेँ र राखेँ यसलाई होइन। अनि यति गरिसकेपछि तपाईँहरूले यहाँ चाहिँ सबमिट प्रुफ गरिदिनु पर्ने हुन्छ। यहाँ चाहिँ यो सबमिट भइसक्यो है। यहाँ चाहिँ ब्याक जान भनेको छ र यहाँ चाहिँ हाम्रो हेर्न सक्नुहुन्छ ब्यालेन्स पनि बढिसकेको छ होइन। सो यति गरिसकेपछि तपाईँको टास्क कम्प्लिट भयो। र यसलाई चाहिँ अब एउटा अर्को काम के गर्नुपर्ने हुन्छ भन्दाखेरि यसलाई चाहिँ अब डिलिट गर्नुपर्ने हुन्छ हाम्रो डिभाइसबाट होइन। सो यसलाई चाहिँ यहाँ जानु होला र यसलाई चाहिँ यहाँ चाहिँ म्यानेज अकाउन्ट अन डिभाइस भनेको छ। सो यहाँ जानु होला अनि गुगलमा चाहिँ क्लिक गर्नु होला होइन।
अनि यति गरिसकेपछि यहाँ चाहिँ त्यो देखाउनेछ र तिनीहरूलाई चाहिँ डिलिट गर्नुपर्ने हुन्छ यहाँबाट है त। अनि तपाईँहरूले चाहिँ यहाँ देखाइहाल्नेछु एकैछिनमा। र यहाँ आउनु होला होइन, तपाईँहरूले यहाँ चाहिँ सेटिङमा आउनु होला र यसलाई चाहिँ त्यो जिमेल सेलेक्ट गर्नु होला र यहाँ चाहिँ थ्री लाइनमा क्लिक गरेर रिमुभ अकाउन्टमा क्लिक गर्नु होला, फेरि रिमुभमा क्लिक गर्नु होला, यो अटोमेटिकल्ली रिमुभ हुनेछ होइन। यति गरिसकेपछि तपाईँहरूको टास्क कम्प्लिट भयो। र अब चाहिँ तपाईँले फेरि वेबसाइटमा आउनु होला। यहाँ चाहिँ अरू टास्कहरू के के हुन्छ भन्दाखेरि तपाईँहरूले भिडियो तपाईँहरूले लाइक कमेन्ट सेयर वाच गरेर अर्निङ गर्न सक्नुहुन्छ। जस्तै क्याटेगोरीमा चाहिँ क्लिक गर्नु होला। साइनअपको बारेमा चाहिँ कुरा भइसकेको छ होइन। साइनअपको बारेमा यहाँ चाहिँ जिमेल अकाउन्टहरू मात्र बनाउने होइन होइन, यहाँ चाहिँ अरू एप्लिकेसन हुन्छ, एप्लिकेसनमा रजिस्टर गरिदिने र तिनीहरूको रेफर कोडलाई चाहिँ युज गरिदिने, यस्तो प्रकारको त्यहाँ कामहरू हुन्छ। जस्तै अरू म यहाँ तपाईँहरूलाई देखाउनेछु। यहाँ हेर्न सक्नुहुन्छ एउटा एप्लिकेसन हो होइन, यसमा साइन अप प्लस यहाँ चाहिँ क्लिम वान पिटिसी वानली भनेको छ। यहाँ चाहिँ त्यस्तो यो काम गर्नुपर्ने हुन्छ भनेको छ। ओपन गर्नुभएपछि तपाईँहरूलाई चाहिँ त्यहाँ फुल इन्स्ट्रक्सन दिएको हुन्छ, तपाईँहरूले त्यो फलो गरेर काम गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ युट्युब क्रिएट एन अकाउन्ट भनेको छ, युट्युबको अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ र फास्ट पेमेन्ट हुन्छ भनेको छ, यो पनि ट्राई गर्न सक्नुहुन्छ होइन। र यस्तो प्रकारको एप्लिकेसन पनि हुन्छ जसमा चाहिँ साइन अप गर्नुपर्ने हुन्छ र प्रोफाइल सेटअप गर्नुपर्ने हुन्छ र तपाईँहरूले अर्निङ गर्न सक्नुहुन्छ र पैसा पनि अलि धेरै धेरै नै हुन्छ, यहाँ यति हेर्न सक्नुहुन्छ। र त्यस्तै अर्को एप्लिकेसन चाहिँ यहाँ यति छ होइन। सो यसरी पनि गर्न सक्नुहुन्छ। यहाँ क्लिक गर्ने तपाईँले केही पनि गर्नु पर्दैन, यहाँ क्लिक गर्ने र क्लिक गरिसकेपछि चाहिँ यहाँ चाहिँ तपाईँहरूले यहाँ चाहिँ इन्स्ट्रक्सन दिएको हुन्छ, पढ्ने पहिला राम्रोसँग बुझेर गर्नुहोला। यदि तपाईँहरूले फेक टास्क यहाँ चाहिँ गर्नुहुन्छ भने तपाईँहरूको अकाउन्ट पनि ब्यान्ड हुने सम्भावना हुन्छ होइन। सो यहाँ चाहिँ यो वेबसाइटमा जानुपर्ने हुन्छ र के क्रोम एक्सटेन्सनमा चाहिँ कनेक्ट गर्नुपर्ने हुन्छ भनेको छ। यसरी तपाईँहरूले काम गर्न सक्नुहुन्छ। यदि यसलाई बुझ्नु भएन भने यहाँ चाहिँ यो थ्री लाइनमा क्लिक गर्नुहोला र यहाँ तल आउँछ एउटा चाहिँ ट्रान्सलेट भन्ने एउटा अप्सन छ, तपाईँले नेपालीमा ट्रान्सलेट गर्दै यहाँ चाहिँ बुझेर काम गर्न पनि सक्नुहुन्छ होइन। यहाँ हेर्न सक्नुहुन्छ सबै कुराहरू नेपालीमा आउनेछ होइन, यसरी काम गर्न पनि सक्नुहुनेछ है। अनि अरू कुराहरू भनेको चाहिँ एउटा सजिलो तरिका भनेको चाहिँ अर्को अर्निङ गर्नको लागि यहाँ चाहिँ एउटा अर्को तरिकाहरू पनि छ। जस्तै यहाँ छ साइनअपमा क्लिक गरेँ मैले, क्याटेगोरी हो यो। अनि यहाँ चाहिँ टेलिग्राम छ, टेलिग्राममा एप्लाई गर्नुभयो भने यहाँ चाहिँ विभिन्न प्रकारको टास्कहरू आउँछ होइन, एकदमै सजिलो टास्कहरू पनि हुन्छ र यसमा चाहिँ होइन तपाईँले ठिक ठिकै अर्निङ गर्न सक्नुहुन्छ होइन। यहाँ बिएफजी बोट जोइन भनेको छ, तपाईँले जोइन गर्नुभएको छैन भने यसमा चाहिँ जोइन हुन सक्नुहुन्छ होइन। सो जोइन भइसकेपछि यसले के के प्रुफ माग्छ त्यो यहाँ हेर्न सक्नुहुन्छ। वेट गरेँ मैले, यहाँ चाहिँ अहिले प्रब्लम आयो। सो यहाँ रहेको छ यसको सबै इन्स्ट्रक्सन होइन, यसमा चाहिँ जानुपर्ने हुन्छ, स्टार्ट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ यो यो गर्नुपर्ने हुन्छ भनेको छ, कम्प्लिट गर्नुपर्ने हुन्छ, 5 क्विट्स भनेको छ। अनि BFG bot to earn point भनेको छ, यसरी यहाँ चाहिँ हुन्छ भनेको छ। प्रुफ दिनुपर्ने हुन्छ होइन, यहाँ चाहिँ क्विट्स कम्प्लिट गरेको यहाँ चाहिँ प्रुफ दिनुपर्ने हुन्छ र टेलिग्रामको चाहिँ युजर नेम राख्नुपर्ने हुन्छ भनेको छ। सो यसमा चाहिँ क्लिक गरौँ हामी एकचोटि। र यति गरिसकेपछि यो चाहिँ टेलिग्राममा चाहिँ रिडाइरेक्ट हुनेछ होइन। स्टार्ट गर्नु होला यहाँ चाहिँ सबभन्दा पहिला, र यहाँ चाहिँ प्ले एन्ड अर्नमा चाहिँ क्लिक गर्नु होला र स्टार्ट गरिदिनु होला यसलाई चाहिँ। र यति गरिसकेपछि यहाँ चाहिँ यो एप्लिकेसन नै खुल्नेछ होइन, टेलिग्राम बेस्ड एप्लिकेसन हो, यसो खुल्नेछ। र यहाँ हेर्न सक्नुहुन्छ यसमा चाहिँ एयरड्रप पनि चलिरहेको हुन्छ, तपाईँले काम गर्नु पनि सक्नुहुन्छ होइन। र यसमा चाहिँ स्टार्ट जर्नीमा चाहिँ क्लिक गर्नु होला है। यहाँ चाहिँ यति गरिसकेपछि यहाँ चाहिँ यति पोइन्ट पाउनुहुनेछ र यहाँ चाहिँ टास्कहरू हुन्छ, टास्क पुरा गर्नुपर्ने हुन्छ। अनि एउटा गेम पनि हुन्छ, यहाँ चाहिँ युएसडिटी बिएफजी कोइन पनि पाउनुहुनेछ होइन। यहाँ चाहिँ यसलाई खेल्नुपर्ने हुन्छ, खेल्न सक्नुहुन्छ तपाईँहरू। यसलाई चाहिँ मैले पहिला नै सेयर गरेको थिएँ होइन टेलिग्राममा। यसमा चाहिँ धेरै ठुलो एयरड्रप चलिरहेको छ, यसमा चाहिँ काम पनि गर्न सक्नुहुन्छ होइन। र यसबाट अब यसमा चाहिँ काम के गर्ने भन्दाखेरि यहाँ चाहिँ एउटा टास्क हुन्छ, त्यो टास्क कम्प्लिट गर्नुपर्ने हुन्छ है त। र यहाँ चाहिँ यो एउटा अप्सन छ, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यो क्विट्स भनेको छ र यसैमा काम गर्ने हो। 5-7 वटा यसलाई चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ भनेको छ। र यहाँ चाहिँ 2-4 वटा कम्प्लिट गर्नु होला र यसको स्क्रिनसट लिनुपर्ने हुन्छ। हामीले फर्स्टमा चाहिँ यो कम्प्लिट गर्नेछौँ, यसलाई कम्प्लिट गर्नु होला। कम्प्लिट गर्न त्यति गाह्रो छैन, सिम्पल छ होइन। तपाईँले यिनीहरूको ग्रुपमा त्योमा चाहिँ जोइन भएर सोसियल मिडियामा फलो गरेर यो कम्प्लिट भइहाल्छ। सो यहाँ चाहिँ टिकटक भनेको छ, यहाँ चाहिँ सबभन्दा पहिला यहाँ चाहिँ म ट्विटरमा जान्छु, ट्विटरमा चाहिँ यहाँ फलो गर्छु र ब्याक आउनेछु। यहाँ चाहिँ फलो गरेँ मैले। सो वेट, ट्विटर अकाउन्ट छैन भने हुन्न होइन, यहाँ चाहिँ अथोराइज एप गर्नु होला। अनि यो चाहिँ कनेक्ट भइहाल्नेछ र त्यसमा चाहिँ तपाईँहरूले फलो गर्न सक्नुहुन्छ। यहाँ चाहिँ यसमा चाहिँ लिङ्क मात्र गर्ने रहेछ है। अनि यहाँ चाहिँ अरू रहेको छ, अर्को रहेको छ, फेरि कनेक्ट गरौँ, कनेक्ट भइहाल्नेछ अब चाहिँ सिम्पल्ली।
मेरो ठ्याक्कै नेट गएकोले होइन यहाँ चाहिँ फेरि रिलोड भयो। सो म अर्को ट्राई गर्नेछु होइन। फेरि टेलिग्राममा गएँ र फेरि यहाँ चाहिँ अर्को ट्राई गरेर हेर्नेछु। मैले अहिले जोइन गरेको थिएँ तर नेट गएर यहाँ चाहिँ मिस्टेक भयो। सो यहाँ एउटा रहेको छ, म तपाईँलाई चाहिँ एउटा जोइन गरेर देखाउँछु, वेट गर्नु होला है त। यहाँ चाहिँ कुन जोइन गर्ने र मैले यहाँ चाहिँ एउटामा क्लिक गरेँ होइन, यो चाहिँ रहेको छ, यहाँ चाहिँ यतिको रहेको छ होइन। यहाँ चाहिँ न्यू युजरले मात्र गर्न मिल्छ भनेर भनेको छ। सो तपाईँहरू न्यू युजर हुनुहुन्छ भने गर्न सक्नुहुन्छ यस्तो कामहरू। सो यहाँ चाहिँ दिएको छ पेपे माइनर बोर्डमा चाहिँ जोइन हुनुपर्छ भनेको छ। म यसलाई चाहिँ कपी गरेँ र यहाँ चाहिँ ओपन गर्छु म यसलाई है। ओपन गरेँ मैले यसलाई, ओपन हुन्छ भाइ, र यहाँ चाहिँ ओपन हुँदैछ। सो वेट गर्नु होला, यहाँ चाहिँ ओपन भइसकेको छ होइन र यो चाहिँ खुलिसकेको छ। स्टार्ट माइनिङमा चाहिँ म क्लिक गर्नेछु। यहाँ स्टार्ट माइनिङमा क्लिक गरिसकेको छु र यति गरिसकेपछि तपाईँहरूको यहाँ चाहिँ काम हुनेछ होइन। अनि तपाईँहरूले चाहिँ यहाँ के भनेको छ, यसले के के चाहिन्छ भनेको छ, तपाईँहरूले त्यही त्यही प्रुफ दिन सक्नुहुन्छ अनि यसमा चाहिँ काम गर्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ के भनेको छ, सेन्ड your user नाम अन टेलिग्राम भनेको छ, युजर नेम दिनुपर्ने हुन्छ हामीले र यसमा चाहिँ टेलिग्राममा भएको युजर नेम दिनु होला। सो यहाँ चाहिँ यसलाई कट गर्नु होला र यति गरिसकेपछि यहाँ चाहिँ टेलिग्रामको युजर नेम तपाईँले आफ्नो हेर्न सक्नुहुन्छ होइन। सो यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ युजर नेम यो रहेको छ, यसलाई कपी गरेर त्यहाँ पेस्ट गर्नु होला र तपाईँहरूको टास्क चाहिँ डन हुनेछ है। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ भइसकेको छ। यति गर्नुभयो भने सबमिट टास्क गर्नु होला र यो चाहिँ डन हुनेछ है त। सेम यही तरिकाले होइन तपाईँहरूले टेलिग्रामको अरू काम पनि गर्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ एप्लाई गरेँ मैले, यहाँ चाहिँ रहेको छ फर्स्टमा होइन, बिएफजी अघिको बोर्ड यहाँ आएको रहेछ। सो यहाँ रहेको छ अनि यहाँ चाहिँ एउटा अर्को रहेको छ, तपाईँहरूले यसमा पनि जोइन हुन सक्नुहुन्छ, सेम तरिका छ। अनि यसमा छ जोइन बोट ब्याटल बल भनेको छ, यो पनि सेम तरिकाको छ। जस्तै क्लिक गरेर हेर्ने हो भनेपछि यो पनि सेम छ, तपाईँले यसमा पनि ट्राई गर्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ लिङ्क दिएको हुन्छ, लिङ्कबाट जाने, डाइरेक्ट जोइन गर्ने र स्क्रिनसट अफ होम पेज भनेको छ, टेलिग्राम युजर नेम, टेलिग्रामको नाम राख्नुपर्ने हुन्छ। तपाईँले यो एउटा लिङ्क छ, तपाईँले योमा क्लिक गर्नुहोला र यो एउटा बोर्ड हो, यसलाई स्टार्ट गरिदिनु होला। स्टार्ट गरिसकेपछि यहाँ वेट गर्नु होला। यसको होम पेजको चाहिँ तपाईँले स्क्रिनसट लिएर त्यहाँ राख्नुपर्ने हुन्छ होइन। यहाँ चाहिँ यो रहेको छ यसको होम पेज है। अनि यहाँ चाहिँ यो चाहिँ ह्यामस्टर कम्ब्याट यिनीहरू जस्तै एउटा मिनी प्रोजेक्ट रहेछ होइन, तपाईँले यसमा चाहिँ हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ होम पेजको यसमा चाहिँ स्क्रिनसट लिनुपर्ने हुन्छ यसरी, र स्क्रिनसट लिनुपर्ने हुन्छ र आफ्नो नेम पनि राख्नुपर्ने हुन्छ टेलिग्रामको। फेरि वेबसाइटमा फेरि जानु होला, यहाँ चाहिँ आइसकेको छु र यहाँ चाहिँ त्यो वेबसाइटमा फेरि जानु होला। यहाँ चाहिँ ओपन गरेँ है, अनि त्यो जुन स्क्रिनसट थियो त्यो यहाँ चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। चुज फाइलमा चाहिँ क्लिक गर्नु होला अनि यहाँ चाहिँ फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ अहिलेको स्क्रिनसटवाला। सो यहाँ चाहिँ मैले सिलेक्ट पनि गरेँ। सो यहाँ सिलेक्ट भएन, वेट। सो यसरी त्यो फोटो सिलेक्ट गर्ने होइन, अनि यहाँ चाहिँ टेलिग्रामको युज आफ्नो नाम राख्ने। यति गरिसकेपछि सबमिट गर्नु होला। यो चाहिँ सबमिट भइहाल्छ र तपाईँहरूको यहाँ चाहिँ टास्क कम्प्लिट भयो। माथि यहाँ चाहिँ अर्निङ इन्क्रिज भइहाल्छ। मैले भिडियो बनाउँदा बनाउँदै यति अर्न गरिसकेँ होइन। सो तपाईँहरूले चाहिँ दिनको 2-3 घन्टा काम गर्नुभयो भनेपछि राम्रै अर्निङ गर्न सक्नुहुन्छ होइन। अनि यहाँ चाहिँ यति मात्र नभएर यहाँ चाहिँ अरू पनि रहेको छ, सोसल मिडियामा पनि टास्कहरू हुन्छ होइन। अहिले एउटा टास्क मात्र रहेछ। वाट्सएपमा चाहिँ एउटा अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ, के के गर्नुपर्ने हुन्छ भनेको छ। सो त्यहाँ ट्राई गर्न सक्नुहुन्छ। अनि भिडियो बनाएर पनि अर्निङ गर्न सक्नुहुन्छ, जस्तै टिकटक रिल बनाएर पनि अर्निङ गर्न सक्नुहुन्छ। यसलाई चाहिँ वाच गर्नुपर्ने रहेछ होइन। यसमा चाहिँ क्लिक गर्नु होला, वाच गर्नु मात्रै हो। तपाईँहरूले 1 मिनटसम्म वाच गर्नुभयो भने फेरि यहाँ चाहिँ टास्क कम्प्लिट हुनेछ होइन। अनि त्यसको लागि यो चाहिँ एउटा सर्च गरेर तपाईँहरूले यो युट्युबमा चाहिँ सर्च गर्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ वाच गरेर तपाईँहरूले यसमा चाहिँ भएको यसको भिडियोको चाहिँ लिङ्क यहाँ रहेको छ, यसलाई चाहिँ राखिदिनु पर्ने हुन्छ यहाँ होइन। सो यति गरिसकेपछि भइहाल्छ। र अरू कामहरू भनेको चाहिँ यहाँ चाहिँ रहेको छ। अब भिडियो मार्केटिङ भन्ने रहेको छ यहाँ चाहिँ। अनि भिडियो मार्केटिङमा चाहिँ धेरै टास्कहरू हुन्छ होइन। अहिले चाहिँ 5वटा मात्र छ, कहिले 100, 200 यति टास्कहरू हुन्छ। तपाईँहरूले चाहिँ एकदमै सिम्पल टास्कहरू हुन्छ होइन। कोही मात्र हल्का कम्फर्टेबल हुन्छ, कोही चाहिँ अलि अप्ठ्यारो नै हुन्छ होइन, कोही चाहिँ एकदमै सजिलो हुन्छ होइन। यहाँ चाहिँ यो एकदमै सजिलो रहेको छ। सो यहाँ क्लिक गर्नुभयो भने म्याक्सिमम् मान्छेहरूले गर्न सक्छ। र यहाँ भनेको छ, यहाँ चाहिँ यो जुन यो लेखेको छ यसलाई चाहिँ कपी गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ थम्बनेल यस्तो हुन्छ भनेर देखाएको हुन्छ। जस्तै यसलाई कपी गर्ने, यसरी कपी गर्ने यसलाई चाहिँ।
र यसलाई कपी गरेर युट्युबमा तपाईँले सर्च गर्नुपर्ने हुन्छ। त्योभन्दा पहिला कस्तो थम्बनेल हो भनेर यहाँ हेर्न मिल्छ होइन। यो थम्बनेल कस्तो छ भनेर यहाँ हेर्न सक्नुहुन्छ। सो अहिले लोड हुँदैछ, यस्तो प्रकारको थम्बनेल रहेछ होइन। सो यहाँ चाहिँ अब हामी सर्च गर्नु पर्यो, युट्युबमा जानु होला, त्यस्तो चाहिँ सर्च गर्नुपर्ने हुन्छ होइन। यसमा अरू केही पनि गर्नु पर्दैन, यहाँ चाहिँ सर्च गर्नु होला। यहाँ चाहिँ यो सर्च गरेँ र त्यस्तो प्रकारको थम्बनेल यहाँ आउनु पर्यो, यहाँ यही रहेको छ होइन। यसलाई चाहिँ वाच गर्नुपर्ने हुन्छ, कम्प्लिट हेर्नुपर्ने हुन्छ होइन। अनि हेरिसकेपछि यहाँ चाहिँ यस्तो बिचमा चाहिँ केही न केही हुन्छ, त्यो कोडलाई चाहिँ तपाईँहरूले त्यहाँ राख्नुपर्ने हुन्छ। यहाँ के भनेको छ, त्यहाँ चाहिँ प्रुफ के के चाहिएको छ यसलाई यहाँबाट हेर्न मिल्छ। यहाँ तल यहाँ चाहिँ हुन्छ होइन, यहाँ के के मागेको छ त फुल स्क्रिनसट भनेको छ। अनि यहाँ चाहिँ कोड पनि रहेको हुँदो रहेछ होइन, एउटा कोड पनि हुन्छ त्यो भिडियोमा, त्यो भिडियोको स्क्रिनसट ल्याउनु पर्ने हुन्छ भनेको छ। सो यहाँ चाहिँ फुल वाच गरेको स्क्रिनसट राखिदिनु होला होइन। यसरी फुल वाच गरेको, यसरी यहाँबाट यसरी गरेको र फुल यहाँसम्म सबै भिडियो वाच गरेको चाहिँ हुनुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईँहरूको टास्क चाहिँ भेरिफाई हुनेछ होइन। अनि यहाँ चाहिँ तपाईँले यसरी यसलाई फुल वाच गरिसक्नुभयो भनेपछि यसको स्क्रिनसट लिएर त्यहाँ अपलोड गर्न सक्नुहुन्छ है त। यहाँ हेर्न सक्नुहुन्छ मैले चाहिँ यसलाई वाच गरिसकेको छु होइन। सो यहाँ चाहिँ यो वाच भइसकेको छ र यसको चाहिँ स्क्रिनसट लिनुपर्ने हुन्छ सबभन्दा पहिला। यहाँ चाहिँ यसरी स्क्रिनसट लिने होइन, अनि स्क्रिनसट लिएर तपाईँले त्यहीँ पेस्ट गर्नुपर्ने हुन्छ। यहाँ चुज फाइलमा क्लिक गर्नुहोला र त्यसलाई चाहिँ सिलेक्ट गरेर यहाँ चाहिँ चुज गर्न सक्नुहुन्छ र अपलोड गर्नुहोला। यति गरिसकेपछि टास्क कम्प्लिट भइहाल्छ। सबमिट टास्कमा क्लिक गर्नुहुन्छ भने तपाईँहरूको ब्यालेन्स पनि पेन्डिङमा जानेछ होइन। सो यहाँ चाहिँ मैले फेरि चुज गरेँ, यहाँ चाहिँ यो आएको छ स्क्रिनसट र यसलाई चाहिँ मैले यहाँ चाहिँ सबमिट प्रुफमा चाहिँ क्लिक गर्नेछु र यो चाहिँ यहाँ चाहिँ ग्रेड भनेको छ र यो चाहिँ भइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ झन्डै मैले 35 रुपियाँ जति यहाँ चाहिँ अर्न गरिसकेँ होइन, अब भिडियो बनाउँदा बनाउँदै। यसरी तपाईँले काम गरेर अर्निङ गर्न सक्नुहुन्छ होइन। अनि अरू अफरहरू पनि रहेको छ, यहाँ चाहिँ सर्वे अफर हुन्छ होइन। सो यहाँ चाहिँ क्लिक गर्नुभयो भने विभिन्न प्रकारको एप्लिकेसन हुन्छ, यो टास्कहरू। सो यसरी काम गर्न सक्नुहुन्छ। यसमा मेनली काम गर्ने भनेको चाहिँ हामीले चाहिँ माइक्रो टास्क गरेर हो होइन। यहाँ चाहिँ भिडियो हेरेर, च्यानल सब्सक्राइब गरेर, च्यानलमा जोइन भएर, टेलिग्राम बोटमा जोइन भएर होइन, युट्युबमा सब्सक्राइब गर्ने अनि फेसबुकमा फलो गर्ने, लाइक गरिदिने, यस्तो कामहरू गरेर अर्निङ गर्न सकिन्छ। र युट्युबमा मात्र सब्सक्राइब गरेको पनि तपाईँहरूले 6-7 रुपियाँ दिन्छ होइन। सो तपाईँहरूले दिनमा 50वटा च्यानल सब्सक्राइब गर्नुभयो भने पनि एकदमै राम्रो नै हुन्छ होइन। यहाँ चाहिँ विभिन्न प्रकारको अरू टास्कहरू पनि अभाइलेबल हुन्छ र अनलिमिटेड टास्कहरू अभाइलेबल हुन्छ। तपाईँले यसमा चाहिँ अनलिमिटेड अर्न गर्न सक्नुहुन्छ। अरू एप्लिकेसनको तुलनामा यो चाहिँ एकदमै राम्रो छ। तपाईँहरूले यसको पेमेन्ट प्रुफहरू हेर्न चाहनुहुन्छ भने हजारौँ डलर पनि कमाएको पेमेन्ट प्रुफ देखाउँछन् मान्छेहरूले होइन। यसमा चाहिँ राम्रै काम गर्न सकिन्छ। र यहाँ चाहिँ तपाईँहरूले दुई तरिकाले काम गर्न सक्नुहुन्छ, मैले भनि पनि सकेको छु होइन। यदि तपाईँहरू फ्रिलान्सर हो भनेपछि त्यसबाट पनि काम गर्न सक्नुहुन्छ होइन। अनि यहाँ चाहिँ हामी जस्तो यहाँ चाहिँ माइक्रो टास्क गरेर काम गर्न चाहनुहुन्छ भने पनि गर्न सक्नुहुन्छ होइन। यति मात्रै नभएर फेसबुकको छुट्टै टास्क हुन्छ होइन, टेलिग्रामको छुट्टै टास्क हुन्छ, इन्स्टाग्रामको छुट्टै टास्क हुन्छ। अनि यहाँ चाहिँ प्रमोसन भोटिङ भनेको छ, यहाँ चाहिँ एप्लिकेसन डाउनलोड गरेर काम गर्न सक्नुहुन्छ होइन। अनि कम्प्युटर प्रोग्रामको भनेको छ, यहाँ चाहिँ कहिलेकाहीँ टास्कहरू आइरहेको छ होइन, हाई पेइङवाला टास्कहरू पनि आउँछ, यस्तो यस्तो प्रकारको हुन्छ भनेको छ। यो काम मैले गरेको छैन, यदि तपाईँहरूलाई आउँछ भने तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ होइन। तर कामहरू चाहिँ एकदम सिम्पल नै हुन्छ, तपाईँहरूले काम गर्न सक्नुहुन्छ। अनि अरू कुराहरू यहाँ चाहिँ फेरि क्याटेगोरीमा क्लिक गर्दै अरू क्याटेगोरी चेन्ज गर्न सकिन्छ होइन। अनि आर्टिकल लेखेर पनि काम यहाँ चाहिँ अर्निङ राम्रै हुन्छ, ब्लगहरूमा चाहिँ कमेन्ट गर्ने होइन। अनि मोबाइल एप्लिकेसन भनेको चाहिँ यहाँ चाहिँ मोबाइल एप्लिकेसन डाउनलोड गर्ने र त्यसको चाहिँ तपाईँहरूले डाउनलोड गरेर युज गर्ने यस्तो प्रकारको टास्कहरू पनि हुन्छ होइन। त्यसको लागि यहाँ चाहिँ एप्लाई गर्नु होला। र यहाँ चाहिँ विभिन्न प्रकारको टास्कहरू हुन्छ, त्यो चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ होइन। यहाँ चाहिँ कुकोइन भन्ने एउटा एक्सचेन्ज छ, क्रिप्टो एक्सचेन्ज हो त्यो चाहिँ, र त्यसलाई चाहिँ यहाँ डाउनलोड गर्नुपर्ने र त्यसलाई चाहिँ साइन अप गरेर केवाइसी गर्नुभयो भने यति पाउनुहुनेछ भनेको छ। अनि यहाँ चाहिँ यो एक्सचेन्ज रहेको छ होइन, योबाट पनि यति पाउनुहुन्छ भनेर भनेको छ। र बोनस 10 प्लस 5 15 डलर चाहिँ अर्निङ गर्न सक्नुहुन्छ त्यो एप्लिकेसनमा भनेर भनेको छ। र यहाँ चाहिँ एफएमसी भन्ने एउटा यो पनि एक्सचेन्ज नै हो होइन। सो त्यसमा पनि काम गर्न सक्नुहुन्छ होइन। यहाँ यति बोनस प्लस यो चाहिँ अर्न हुनेछ होइन। अनि यस्तो विभिन्न प्रकारको एप्लिकेसनहरू छ, तपाईँहरूले यसमा काम गर्न सक्नुहुन्छ होइन। र एप्लिकेसन डाउनलोड गर्ने र त्यसमा चाहिँ काम गर्ने हो। र त्यति धेरै काम गर्नु पनि पर्दैन। कुनै एप्लिकेसनमा चाहिँ तपाईँहरूले डाउनलोड गर्ने र डाउनलोड गरिसकेपछि त्यसमा चाहिँ अकाउन्ट क्रिएट गरेर छोडिदिँदा यस्तो गर्दा पनि अर्निङ हुने खालको हुन्छ होइन।
र अरू भनेको चाहिँ यहाँ चाहिँ सर्वे अफरहरू पनि छ, तर नेपालमा चाहिँ यो अभाइलेबल हुँदैन। बाहिर कन्ट्रीमा हुनुहुन्छ भने ट्राई गर्न सक्नुहुन्छ है। यहाँ रहेको छ यो चाहिँ, र यसलाई चाहिँ एप्लाई गर्नु होला। यहाँ चाहिँ विभिन्न फेरि यहाँ चाहिँ विभिन्न यस्ता सर्वेहरू पनि आउँछन्, सो तपाईँहरूले काम गर्न सक्नुहुन्छ। यसमा चाहिँ त्यस्तो केही पनि छैन होइन, यसमा चाहिँ नलाग्नु होला। र अरू विभिन्न प्रकारको टास्क छ होइन, यसमा चाहिँ मैले अगाडि भनि पनि सकेको छु। केही प्रब्लम भयो मलाई म्यासेज गर्न सक्नुहुन्छ होइन, म पर्सनली तपाईँहरूलाई चाहिँ सिकाइदिनेछु, सो प्रोसेस पनि भनिदिनेछु। र मलाई लाग्छ तपाईँहरूले अलिअलि यहाँ चाहिँ बुझिसक्नु भएको होला होइन। कुनै साथीहरूले चाहिँ धेरैजना साथीहरूले चाहिँ पहिल्यै पनि यसमा काम गर्नुहुन्छ होला, किन भन्दाखेरि यो चाहिँ धेरै पहिला नै आइसकेको एउटा वेबसाइट हो होइन। यसमा चाहिँ यसको बारेमा चाहिँ धेरै भिडियोहरू युट्युबमा बनिसकेको छ। सो तपाईँहरूले यो भिडियोबाट नबुझे पनि ती भिडियोलाई चाहिँ सर्च गर्दै बुझ्न सक्नुहुन्छ होइन। र नेक्स्ट भिडियोमा चाहिँ म यसमा चाहिँ काम गरेर यसको पेमेन्ट प्रुफ पनि ल्याउनेछु। सो तपाईँहरूले पनि काम गर्नुहोला र यसमा चाहिँ पेमेन्ट तपाईँ 100% दिन्छ, पेमेन्टको कुनै चिन्ता पनि हुँदैन होइन। यसको बारेमा चाहिँ धेरै मान्छेहरूले चाहिँ अलरेडी भिडियो पनि बनाइसकेका छन् र काम पनि गरिसकेका छन् र विथड्र पनि गरिसकेका छन्। मैले पनि एक दुईवटा अकाउन्टबाट विथड्र गरिसकेको थिएँ होइन। अहिले चाहिँ त्यो अकाउन्टहरू चाहिँ ब्लक भइसक्यो, किन भन्दाखेरि मैले त्यहाँ चाहिँ टास्क गर्न नआएर गलत टास्कहरू चाहिँ गरेको थिएँ होइन। त्यसै कारणले चाहिँ उसले चाहिँ ब्यान्ड गरिदिएको हो। सो तपाईँहरूले राम्रो राम्रो टास्क गर्नुहोला र रियल टास्क गर्नुहोला। तपाईँहरूले कुनै फेक यहाँ चाहिँ प्रुफ राख्नुहुन्छ भने तपाईँहरूको अकाउन्ट चाहिँ उड्नेछ होइन, मतलब ब्यान्ड हुनेछ। सो तपाईँहरूले यस्तो यस्तो काम गर्न सक्नुहुन्छ। र अर्निङ गरिसकेपछि यहाँ चाहिँ विथड्र गर्नको लागि वालेटमा आउन सक्नुहुन्छ। तपाईँहरूसँग मिनिमम $5 हुनुपर्ने हुन्छ विथड्र गर्नको लागि। विथड्र चाहिँ तपाईँहरूले क्रिप्टोहरूमा लिन सक्नुहुन्छ र एटिएम वालेटमा लिन सक्नुहुन्छ, जसबाट हामीले इच्छा गर्न मिल्छ, इजी छ, तपाईँहरूले त्यसमा काम गर्न सक्नुहुन्छ। यदि केही सहयोग चाहियो भने, यो पेमेन्टहरूको बारेमा केही सहयोग चाहियो भने तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ होइन। म तपाईँहरूको ब्यालेन्सलाई विथड्र पनि गरिदिनेछु। र यदि तपाईँहरूलाई मलाई ट्रस्ट लाग्दैन भनेपछि म तपाईँहरूलाई चाहिँ तपाईँहरूकै वालेटमा आफैले विथड्र गर्ने तरिकाहरू पनि भनिदिनेछु होइन। सो तपाईँहरूले यसमा चाहिँ ट्राई गर्न सक्नुहुन्छ। र विथड्र गर्नको लागि मिनिमम $5 हुनुपर्ने हुन्छ। विथड्र 10 दिनमा आउँछ भनेको हुन्छ, तर 1-2 दिनमा तपाईँहरूको वालेटमा आइपुग्छ होइन। सो यहाँ चाहिँ ट्रान्जेक्सन हिस्ट्री यहाँबाट हेर्न सक्नुहुन्छ र आफूले कति काम गरे यहाँ देखाउँछ र कति टास्क भेरिफाई भयो र कति टास्क भेरिफाई भएको छैन भनेर यहाँ देखाउँछ। र यहाँ चाहिँ क्यान्सल भएको टास्कहरू यो हो र यसरी यहाँ चाहिँ काम गर्न सकिन्छ होइन। र विथड्र गर्नको लागि विथड्रल्समा चाहिँ जानु होला र रिक्वेस्ट विथड्रमा चाहिँ क्लिक गर्नुहुन्छ भनेपछि यहाँ चाहिँ कुराहरू देखाउँछ, हेर्न सक्नुहुन्छ। यहाँ मिनिमम $5 हुनुपर्ने हुन्छ भनेको छ। र यहाँ चाहिँ यस्तो रहेको छ, यहाँ चाहिँ पेमेन्ट मेथडहरू होइन, सबै यसमा लिन सक्नुहुन्छ। लाइट कोइन छ होइन, पायोनियर भन्ने एउटा छ होइन, पेपाल छ होइन, USDT coin छ। र बेला बेलामा चाहिँ हामीले यो हाम्रो नेपाली वालेट एयरटेल वालेट पनि देखाउँछ, सो त्यसबाट लिन सक्नुहुन्छ। बाइनान्स छ भने तपाईँहरूले चाहिँ यहाँ चाहिँ यो माथिकोहरूबाट लिन सक्नुहुन्छ होइन। र यहाँ चाहिँ एटिएम पनि देखाउँछ, सो एटिएमबाट गर्न सक्नुहुन्छ। यदि तपाईँहरू $5 पुगाइसक्नुभयो भनेपछि सबै पेमेन्ट मेथडहरू चाहिँ देखाउनेछ। सो तपाईँहरूले यसमा चाहिँ विथड्र गर्न सक्नुहुनेछ। ल त साथीहरू, आजको भिडियो यति होइन। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ होइन। सो फुल भिडियो चाहिँ वाच गर्नुहोला, किन भन्दाखेरि तपाईँहरूले बिचमै छोडेर जानुहुन्छ भने बुझ्नु हुँदैन। धेरै मान्छेहरू चाहिँ होइन अनलाइन अर्निङमा नयाँ छन् त उनीहरूले चाहिँ केही सिक्न, उनीहरूलाई केही सिक्नुपर्ने हुन्छ होइन। नसिकिकन तपाईँहरूले अर्निङ गर्न सक्नुहुन्न। धेरै साथीहरू फर्स्ट फर्स्टमा आउनुहुन्छ, उनीहरूलाई थाहा हुँदैन। सो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर यसमा चाहिँ काम गर्न स्टार्ट गर्न सक्नुहुन्छ होइन। केही प्रब्लम आएपछि म्यासेज पनि गर्न सक्नुहुन्छ। ल त साथी।